नमस्ते, म टेक घिसिङ। म चाहिँ तपाईहरु सामु एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ पापी शहर। आमा सपनाको ठुलो झोला बोकेर, आमा सपनाको ठुलो झोला बोकेर, झोलाभरि खुसी नै खुसी ल्याउने आशामा त्यो सानो गाउँ धाप्लेमा ठुलो झोलाको खुसी निकाली एक एक मुठी बाँडिदिने आशामा आएको थिए। रिमरिमी उज्यालोसँगै माबरगङको लामो उकालो चढेर म सहरैमा। आमा म आउने नै थिएन, आमा म आउने नै थिएन, सहर यति धेरै निष्ठुरी छ भन्ने थाहा पाएको भए के गर्नु, सहरले नै मलाई तिम्रो सपना साकार बनाइदिन्छु भन्दै आशा देखाएपछि, तिम्रो पढाइको स्तरलाई फराकिलो बनाउँछु भन्दै आशा देखाएपछि, तिमीलाई पैसा नै पैसाले सम्पन्न बनाइदिन्छु भन्दै लोभ देखाएपछि, त्यसैले त म आए निष्ठुरी सहरको आँगनमा, त्यसैले त म आए निष्ठुरी सहरको आँगनमा। मैले सोचेको जस्तो कहाँ रहेछ र यो सहर, मैले सोचेको जस्तो कहाँ रहेछ र यो सहर। कुना कुनामा फोहोरको थुप्रो थुप्रिएको छ, गल्ली गल्लीमा अशान्तिको ढोल बजिरहेको छ, चोक चोकमा एक छाक खाना नपाउनेहरूको लहर लागिरहेको छ। मलाई लाग्यो सहर आफै असम्पन्न रहेछ, मलाई लाग्यो सहर आफै असम्पन्न रहेछ, मलाई कसरी सम्पन्न बनाउँछ यो सहरले। तर पनि तिमीले गर्न सक्छौ भन्दै संघर्ष गर्न आदेश दियो सहरले। आफू त गाउँको सोझो च्याङ्बा, सहरको आदेश पालना गर्दै बिरानो सहरमा सङ्घाल्न सक्ने भए, फेवाताल बन्न सक्ने गरी पसिना बगाए। बित्यो वर्षौं वर्ष संघर्ष र दुःख गरे, अह सहरले मलाई कहिले खुसी दिन सकेन। दुःख गर्दा गर्दै हात खुट्टा खिएर गयो, तर सहरले मलाई कहिले सम्पन्न पार्न सकेन। हुँदा हुँदै ठुलो सहरको ठुला ठुला खुट्टाले कहिले उठ्न नसक्ने गरी लात हानेपछि आमा एक मुठी सास मुस्किलले फेरेको छु यो पापी सहरैमा। धन्यवाद।